कपाल काट्ने भन्छ, ब्रुस कटिङ। तपाईँहरूको यो तपाईँ रामधुनी आसपासमा बस्नुहुन्छ, झुम्कामा बस्नुहुन्छ, तपाईँ नयाँ हुनुहुन्छ, तपाईँको ब्यागमा समस्या छ, तपाईँ नयाँ ब्याग चाहिन्छ या तपाईँको नयाँ ब्याग रिपेयरिङ गर्नुपर्ने छ भने तपाईँ आउन सक्नुहुन्छ यहाँनिर सम्झना ब्याग रिपेयरिङ सेन्टरमा। ओके, जसले पनि किन्दाखेरि एक्सपायरी डेट हेर्नुपर्छ। गाइज अहिले चाहिँ अब हाम्रो मोमो बनाउने टाइम भइसकेको छ होइन। अहिले आमा छोरा मिलेर चट्ट गाइज ब्रेड मगाउने मान्छे हो सुतिरहनु भएको छ है। ए गाइज वाट्सअप, सबैजना आराम हुन्छ होला, हामी आरामसँग सन्चै छौँ। तपाईँलाई फेरि स्वागत छ हाम्रो नयाँ भ्लगमा, नयाँ भिडियोमा होइन। अनि आज चाहिँ हाम्रो भान्जालाई अलिकति अब स्कुल लाने दिन पनि आउनु आँट्यो, रिजल्ट पनि आयो। हाम्रो भान्जा चाहिँ रिजल्ट भन्थ्यो तिनजना थर्ड भयो अरे हो, अनि
थर्ड भए। होइन, तिनजनामा थर्ड त 22 जनामा थर्ड।
22जना थर्ड भए। अब अर्को पालि चाहिँ
सेकेन्ड
फर्स्ट हुनै पर्ने
होइन कि सेकेन्ड पछि अनि अर्को चोटि
हुँदैन, नम्बर 1 आउने गरी पढ्नुपर्छ, केही हुँदैन।
हुन्छ हुन्छ। ए
गाइज अब चाहिँ हामी लाग्न आँटेको छौँ। यहाँ हाम्रो के अरे तित्रिबनमा हामी कपाल काट्नेछौँ भान्जाको होइन। अनि त्यसपछि हामी आउनेछौँ भान्जा हिरो बनाएर। हिरो त के भन्नु, बुरुस कटिङ हानिदिन्छु म, बुझ्यौ नि?
अगाडि त ढुस्सै नराखिदिनु नि, अगाडि चाहिँ त ढुस्स नराखिदिनु, सट्ट राम्रो पारिदिनु, मसिनो काट्नु।
हजुर सुन्दै नि यहाँ हुन्छ?
अब गर्मी हो नानी, खटिरा निक्लिन्छ धेरै।
अँ अस्ति एउटाको त्यो टाउमा खटिरा निक्लेर ख ख ख ख ख ख गर्थ्यो अरे, बुझ्यौ नि? तिमी गयो होला अरे कपाल तिम्रो हिँड अब
मामा अलिक ठुलो खालको गन्दी लगाउनु हुँदैन यो अलिक
के अब त्यहाँ गइ त एकैछिन पुगिहालिन्छ, एकैछिनमा गइ गरिहालिन्छ, किन चाहियो ठुलो खालको गन्जी हो त्यहाँ, अरू गन्जी लाउँछु नि भन्छन् नानी। अहिले नि त्यो लुगामा परे पनि अहिले नुहाएर अर्को लगाएपछि फेर्नु पर्दैन त। अहिले एउटा लुगा लगाएर फेरि त्यहाँ खोल, लुगा जिउमा पसिना गनाएको हुन्छ अनि, बुझ्यौ नि? त्यही भएर भनेको मैले।
एकदम
स्टार्टै भएन गाडी,
चोक चोक यहाँ चोक
चोक तान्नु पर्दैन त्यहाँ। अब अहिले अस्ति एउटा चोक तानेको अरे भरे चोकै घर अगाडि आइपुगेछ। ओइ अगाडि यहाँ त त्यस्तै हुन्छ डरमग्दो।
बसौँ ल ल
अँ बसौँ भयो। ओके गाइज अहिले चाहिँ अब हामी घरबाट हिँड्यौँ है। चट्ट हामी हिँडे पछाडि घाम पनि हरायो, घाम लागिरहेको थियो। ओके गाइज अहिले चाहिँ हामी आइसकेको छौँ हामी होइन। अब जान्छ अगाडि, हामी चाहिँ रङ वेमा जाँदैछौँ। चाहिँ
बन्द छ
खुल्ला छ हाम्रो दाइको दोकान। गाइज अहिले त हामी हाम्रो जिना तित्रिबनको सैलुन आइसकेको छौँ। हिँड्न आँट्नु भएको थियो तपाईँ दाइ? हिँड्न आँट्नु भएको थियो?
खाना खान जाउँ।
ए त्यो भान्जाको चट्ट पारेर अलिक कपाल छोटो पारेर राम्रो काटिदिनु न, खाना ढिलो हुन्छ फेरि। कस्तो कपाल काट्ने भन्छ, ब्रुस कटिङ। ब्रुस कटिङ गरिदिनु होइन, ब्रुस कटिङभन्दा अगाडि चाहिँ अलिकति हल्का लामो गरिदिनु ल, त्यसो गर्दा कपाल पनि काटिन्छ, ऊ पनि खुसी हुन्छन्।
भान्जाको बिफोर आफ्टर गरिदिनु पर्छ। कस्तो महसुस भइरहेको छ?
राम्रो।
एकदम
मुनि जिरो लगाइदिनु।
बुस कटिङ हान्दैन नि, अगाडि चाहिँ हल्का लामो लामो थोरै थोरै होस्। अब केटाकेटीलाई स्टाइल चाहिन्छ, यसो सुनिदिनु पऱ्यो नि होइन भान्जा? भयो कि अझै काटेको भयो?
हुन्छ होला, तर तल थोरै के भन्नु
अझै काट्नुपर्छ नि, कहाँ तर तुरु गरेको। अहिले एक छेउ हुँदैछ भर्खर जै अहिले भर्खर यतातिर पुरै जिरो चिल्लो भयो। अब यतातिर चिल्लो पुरै चिक्लो बनाउनुपर्छ हामीले, पुरै फाँक बनाएर तिम्रो कपालै नराम्रो पुरै चिलिम फर्काइदिने हो।
हुँदैन त्यस्तो।
नराउने फेरि रुन आँट्यो क्या।
होइन
अब यहाँ चाहिँ अलिकति हल्का लामै होस् ल, यहाँ हल्का हल्का मात्रै छ, धेरै होइन। मक्ख छन्। अझै छोटो पार्नु छ नानी, अझै छोटो पार्ने कपाल अगाडिको पारौँ होला हौ, चिन्डिने भएन अगाडि यति उडाइदिनु न बरु यहाँ चाहिँ
हजुर, हुन्छ हुन्छ। नाइ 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 नाइ, म यतिकै ठिक छ।
होइन, यति चाहिँ यति चिन्डो न यति यति
नाइ नाइ नाइ।
कति भयो? ए अलिक ढिलो आएको भए त तपाईँ नभेट्ने रहेछौँ है, अलिक ढिलो आएको भए त नभेट्ने रहेछौँ, खाना खाने टाइम भएको अरे।
हजुर, म गइहाल्थेँ। 12 बजिसक्यो,
अनि
ठिक छ नि?
12:15 भइसक्यो।
हेर एकपल्ट
अँ
ठिक छ नि? अलिक अलिक नजिक गएर हेर,
अँ छ छ छ।
ठिक छ? खुसी? Thank you भन। होइन हिरो भन्छ म अब तित्रिबनको उहाँ हो आमा खुसी हेरेँ हेरेखेरै छन् हिरो भनेर।
ए
गाइज अहिले चाहिँ भान्जाको कपाल काट्ने काम पनि सकियो होइन। भान्जाले सोचेको थियो होला मामाले अब सबै मेरो कपाल उडाइदिनुहुन्छ भनेर, हो के सोचेको थियो?
होइन,
अनि अहिले चाहिँ हामी अब यहाँबाट अगाडि बढ्नेछौँ होइन घरतर्फ लागि, किन काम सकियो नि त। के नानी
पनि न उयो भित्र बाटोबाट जाऊँ ल, ल मामा, भित्र बाटोबाट जाऊँ, यो बाटोबाट जाऊँ।
के अरे? ए कच्ची बाटो छ त नानी, पुरै कच्ची बाटो छ नि त।
हजुर, कति बाटो के हुँदैन।
ल ल हस् हस् के ए गाउँले हो होइन होइन नटाँसियो कबै यहाँ कपाल पर्छ मलाई।
हो।
ए गाउँले हो कपाल काटेको सूचना ए गाउँले हो, तित्रिबनवासी सिलन्टोल विकास बाँकी है।
तपाईँ पनि त नुहाउने नै हो मामा, अरूमा त।
अहिले नटासी हालिदिन्छु नि खाना किने गरी हाप्पा। ओके गाइस, फाइनली यतिखेर चाहिँ हामी घर आइसकेको छौँ भान्जा कपाल काटेर। चट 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 चट।
आहा, म उद्रिन्छु।
आहा आहा, भान्जा चित्र।
तर फेरि
आहा, इन्डिकेटरमा रहेछौँ। आहा, अब एकछिन भयो, अब हामी हेर्छौँ आमाको रियाक्सन। यसरी खिच्छन्, सिधा गरेर खिच्छ।
आया
अब चाहिँ हामी हेर्छौँ आमाहरूको रियाक्सन कस्तो भयो कपाल भनेर के भन्नुहुन्छ, रिभ्यू गर्छन् भान्जा कपाल किन। म त मामा हो, तिम्रो राम्रो भनिदिन्छु। अब आमाहरूले कराउँछ के गर्नुहुन्छ, आमाको अगाडि बस्छ ठ्याक्कै।
राम्रो भएछ त।
राम्रो।
एकदम बेस्ट है। पछाडि फर्की। ए ठिक छ, एकदम आर्मी कट।
ए
तँलाई मन परेन?
हजुर जाऊ आमा।
मन परेन? ए त्यत्तिको ठिकै छ।
उसलाई सुधाएर काटेको नि त मैले, अगाडि पुरै चिल्टो हामी बनाइसक्यो, फेरि छोडिदिएको हामीले नै मैले।
अँ
मैले
अब के गर्ने,
ल ठिक छ।
नुहाउने अन्न
नुहाउने। रेडी? ओके गाइज, भान्जाको नुहाउने काम पनि सकियो।
ला
हेर्न सक्नुहुन्छ कति चम्किलो भयो हाम्रो भान्जा। अघि आफ्टर बिफोर हेर न कस्तो राम्रो भयो। झिँगा टिका जस्तै भएर बसेको। मा भान्जाको रूप यस्तो भएको छ, हामी नयाँ होइन भान्जा। मैले कपाल काट्ने भान्जाले चाहिँ मैले हिरो बनाइदिएको, हिरो भएको छ नि होइन। मामालाई खै thank you भनेको, thank you मात्र भन्ने।
thank you मामा, Thank you मामा।
हुर्रे मेरो मामा अँगालो पार।
ए मेरो मामा।
मम्मी चाहिँ त्यहाँ लुगा धुँदै हुनुहुन्छ, हामी यहाँ छौँ।
हामीले धोयौँ भने कहिले हुँदैन
अब हामीले होइन, तिमीले धोइन हुँदैन,
है। हामीले नि,
तिमीले तिमीले तिमीले
हामीले ल आमाले सोधौँ, आमा कहिले धोएको हुँदैन
तिमीहरू दुईजनाले कोही भन्दा
भनेको थियो नि।
पोहोर पोहोर त भएको थियो त,
कोही कमी छैन।
कसले?
पोहोर।
ए
अब हामी एकछिन यति आराम गर्छौँ है भन्छ,
नाकमा ठोकेर।
नाकमा ठोकिनु हुँदैन। गाइज अहिले चाहिँ अब हाम्रो मोमो बनाउने टाइम भइसकेको छ होइन। अहिले आमा छोरा मिलेर चट्ट मोमो बनाउँदैछौँ।
आमा छोरा बुहारी भन्, बुहारीलाई हटाइस् मरिमरि पिठो मुछ्ने चाहिँ बुहारी, आमाको नाक खडाइदिने।
होइन त्यो त उसले गरेन कि, अहिले भनेको क्या, अहिलेको यो जुन काम छ हामी तपाईँ मात्रै गरेको नि त, उसको पनि हुन्छ हात छ यसमा मुस्दिनेमा। अनि म
दामी दामी मुसिँदैछौ नि।
चाहिँ यहाँ टिभी पनि हेर्दैछु, किनभने मेरो मोबाइलमा एयरटेल उयो टिभी लिङ्क गरेको छ। अनि यहाँबाट च्यानल हेर्दैछु म, गोल्ड माइन्सबाट मुभी हेर्दै मोमो बनाउँदैछु। अब यो गरिसकेर चाहिँ हामी खाना खान्छौँ। खाना पकाउने काम चाहिँ सुबिनाले गर्दैछिन्। ओके गाइज, अब चाहिँ मोमो बनाउने काम लगभग अब चाहिँ साउन्ड अलिक टिभी बन्द गर्छु अरे, टिभी बन्द। ओके गाइज, अब चाहिँ मोमो बनाउने काम चाहिँ लगभग लगभग हाम्रो कम्प्लिट सकियो है। अब यतिवटा बनाए पछाडि चाहिँ हाम्रो दुई भाँडा मोमो तयार हुन्छ, लगभग 10 प्लेट जति, 100 पिसेस। अनि अब चाहिँ यस पछाडि हामी खाना खान थाल्छौँ टट्ट। आज खानामा चाहिँ एकदम अर्ग्यानिक तरिकाको हाम्रो अर्ग्यानिक घरकै होइन करेलाको सब्जी बनेको छ। त्यो राम्रो बेनिफिट फर हेल्थ होइन, राम्रो प्रेसर हाईको लागि। अनि त्यो खाँदैछौँ। अब चाहिँ यो काम कम्प्लिटली सकियो। अब यसलाई मोमो बसाइदिन्छौँ अनि हामी खाना खान्छौँ। ओके गाइज, खाना आइसकेको छ। यहाँ हेर्दा करेला छ, यहाँ छ भात, अनि यहाँ छ हाम्रो घरमै घरै फलेको लट्टेको साग। अब साग भात मजाले। अर्ग्यानिक भनेको अर्ग्यानिक नै हुन्छ जति गऱ्यो भने। साग खानु भनेको राम्रो पनि हो नि त स्वास्थ्यको लागि।
यो खाना चाहिँ अलिकति कुखुरालाई हालिदिनुपर्छ ल। यता छैन अलिकति हाल्नु।
ओके, भान्जा खाँदैछन्। भान्जाले चाहिँ आलु मात्रै, करेला लभर होइन नि तिमी? मन पर्दैन करेला?
खोइ कहाँ ढोकानेर?
मम्मीले के ल्याउनु मम्मी? मम्मी आउनु नआउँछु भात खानु, ए झिँगा बसिरहेको
कहाँभित्र
इग्नोर हानिदिनु।
छोड्दिनँ नि त्यो।
झुसुले ओछ्यान अबुई मोही।
ए के हुँदैन झुसोले, उहाँ झिँगा पर्छ नि त मम्मी, लगिसक्नु भयो।
अँ लगेँ। अचार चाहिँ ल्याउन बिर्सेछु, अचार चाहिँ ल्याउन बिर्सेछु त बट्टाको।
दामी भनेको।
के साग
मलाई लट्टेकै मनपर्छ नि त सबैभन्दा धेरै।
मम्मीले मै बनाउँदै हुन्छ।
माइजूको हातमा जादु छ नि त हौ।
माइजूको हातमा जादु छ, जादु छ, माइजू उहाँ बस्ने अरे अब।
धुप जादु जादु।
माइजूले पकाएदेखि साह्रै साह्रै नराम्रो छैन खाना, राम्रो छ। म हारेँ।
तपाईँले हार्नुभयो, गिभअप लिनुभयो तपाईँले?
कहाँ म यस्तो बनाउन जान्दछु त नि। थप खुवाउने बुहारी आइन्, खुसी लाग्यो। धन्यवाद धेरै धेरै।
होइन, तुर्काउँदै हुन्छ त अझै।
तिम्रो गङ्गा जमुना सरस्वती गरे अनि तुर्क्याउनु परेन। गङ्गा जमुना सरस्वती भनेको अर्थ बुझ्छौ? जलपान अलिक बढी।
अब अर्को यो हाम्रो मम्मीले हाल्नुभएको अचार हो यसमा। के के छ मम्मी अचारमा मिक्स?
यसमा बन्दा, फुलकोपी अनि अर्को के अरे गाजर, बन्दाकोपी छ त भने त।
बन्दाकोपी छैन, कोपी बन्दाकोपी सब हाल्नुभएको छ मम्मीले।
मजा आयो।
के खाने?
ए
ए मैले त हरियो खोर्सानी खाएको छु।
हो पिरो खाने।
के थोरै दिनु? के
लाजहरू फेरि
खाउन केही हुँदैन, त्यो भर्खर सफा गरेर म बनाएको ठाउँमा।
के हुन्छ बौ
सुबिना खान्छौ? विशाल भयो तँलाई?
भयो
सौरी अलिक खाने कि भयो?
के
अचार
खाँदैन नि त्यस्तो छ्या यत्रो खाना। ए हेर्नु तरकारी यति छ। ऊ चाहिँ अचार लभर।
कुखुरालाई अलिकति भात राख्नुपर्छ होला।
अमिलो आभार
भात यही सक्यो भात, यति हो भात।
किन
सौरी अलिक भात खान्छस् कि?
पर्दैन होला।
होला होइन, हो भने हो भने, होइन होइन
माम त्यति हो।
फ्याल्न पाइँदैन फेरि, छ भने कारबाही।
तरकारी चाहिँ छ बरु साग करेला।
ओके गाइज, अहिले चाहिँ अब हामीले खाना पनि खाइसक्यो। अब चाहिँ हामीले पाकेको मोमोलाई चाहिँ मिलाएर अर्को भाँडोमा राख्छौँ। आज चाहिँ हामीले पहिलो लटमा लगभग 100 पिसेस बनाएका छौँ। अनि यसलाई हाफ बोइल गरेर चाहिँ अर्को भाँडा राख्छौँ। अनि मान्छे आए पछाडि चाहिँ टक्क तताउँदै दिँदै गर्दाखेरि सजिलो हुन्छ। अब हामी के गरेर यसरी एउटै भाँडामा हालेर मिलाएर राख्छौँ। ल ए गाइज, हामीले काम पनि सबै कम्प्लिटली सकियो। अनि अब चाहिँ भान्जा र म जाँदैछौँ इटहरी। मेन काम भनेको चाहिँ ब्याग बनाउनु पर्ने छ, त्यही भएर हामी जाँदैछौँ यहाँबाट इटहरीसम्म।
यसो हुन्छ।
ओके गाइज, गर्मी गर्मी छ है। अब चाहिँ हामी घरबाट निस्क्यौँ। अब यहाँबाट हामी जानेछौँ इटहरी। ब्यागको चेन बनाउनु चेन बिग्रिरहेको थियो, अनि उता गएको बेलामा बनाउनु त भनेर त्यसको लागि। ओके गाइज, यतिखेर चाहिँ हामी महेन्द्र राजमार्ग आइसकेका छौँ है। अब चाहिँ हामी लाग्नेछौँ इटहरीसम्म। आज के बार हो भान्जा? आज के बार हो? आज हो सन्डे। घाँस मजा आइरहेको छ। ओके गाइज, यतिखेर चाहिँ हामी झुम्का आइसकेका छौँ है। बिहान पानी परेर हेर झुम्का हालत झिलामे झुम्का भएको छ। यहाँ कहीँ उयो भएछ, मामालाई भेट्नु पऱ्यो एकपल्ट ल भान्जा। म तिम्रो मामा, मेरो मामा यहाँ हुनुहुन्छ। गाइज अहिले चाहिँ म आएको छु मेरो मामाको दोकानमा। मामा खाना खाँदै हुनुहुन्छ। मामा यहाँनिर नि त्यो ब्यागहरू चेन बनाउने ठाउँ कहाँनिर छ?
उसकै दाजुलाई के
सिलाउने
हाम्रो बजारभित्र हाम्रो बजारभित्र
चेन बनाउने ठाउँ, चेन
हाम्रो बजारको
हाम्रो बजार भनेको त्यो
साई हस्पिटल,
हसायो हस्पिटल।
हजुर साई हस्पिटल त्यो उतापट्टि गल्ली।
साई हस्पिटल त्यहाँभित्र
त्यही त ब्याग बनाउनु पर्ने थियो अनि त्यही भएर।
मैले एकदम मिठो मानेर खाइरहेको छु। अरूलाई पनि भोक लागेको होला, भोक नलागोस्, मेरो पनि भोक तृप्त भयो।
ल एकपल्ट निक्लिनु पर्छ त्यो मामा म, अनि आरामै हुनुहुन्छ।
ल।
जाउँ गाइज। अनि अहिले चाहिँ अब हामी त्यहाँ साई हस्पिटलतिर जान्छौँ होइन, किनभने त्यो चेन बनाउने ठाउँ त्यहाँनिर छ अरे, त्यही भएर त्यहाँनिर दिन्छौँ, सजिलो हुन्छ। अहिले बन्दैन, टाइम लाग्छ, अनि लिन आउँदाखेरि ठिक्क हुन्छ, त्यही भएर। ओके गाइज, अब चाहिँ हामी मामाको दोकानबाट लाग्दैछौँ। मामा खाना खाँदै हुनुहुन्थ्यो, अब के डिस्टर्ब गर्नु भनेर हामी ओइ फाल्टो यहाँ कहाँ छ
हस्पिटल भन्नुहुन्छ।
साई हस्पिटल त उता रहेछ। किन के कहाँ हुनुपर्ने, त्यहाँ हो कि त्यहाँ गयो त्यो गल्लीमा हो? एउटा सोधौँ न यहाँनिर। यहाँ ब्यागको चेन बनाउने ठाउँ कहाँनिर हो? अब गाइज तपाईँ झुम्का आसपास हुनुहुन्छ, ब्याग बनाउने ठाउँ थाहा छैन भने हामी तपाईँलाई देखाइदिन्छौँ कहाँनिर छ भनेर होइन। ए यहाँ रहेछ, यहीँ रहेछ त। सम्झना ब्याग ब्याग निकाल त। ल ल पक्र। यो चेन लागिरहेको छ, 81 लाग्नै खोजिरहेको छ।
81।
हो 81 बिरामी हो। यहीँ रहेछ बनाउने ठाउँ, हामी इटहरी पुग्छौँ खालि
आज यो ठ्याक्कै यो रनर चुकेको छ,
होइन। आज
रनरको समस्या हो
हो हुन्छ, भोलितिर आउँछु नि त ल। घरि लाग्छ, घरि फेरि फुस्किन्छ कि
यो, फेर्नै पर्छ।
हो, के फेर्नुपर्छ? ए हुन्छ, अहिले आज एक घन्टामा हुँदैन होला।
आज त के हुन्छ, आज यो लिन जानै भ्याउँदिनँ होला बिहान।
ए हुन्छ, भोलि आउँछु नि त म, भोलि ल।
भोलि आउनु ल।
ए हुन्छ, ब्यागको मात्र काम हुन्छ नि यहाँनिर?
ब्यागको, ज्याकेटको,
लेदर ज्याकेटहरू पनि हुन्छ यहाँनिर?
लेदरको चाहिँ हुँदैन,
अरू अरू रेडिमेडहरू यताउति हुन्छ।
अरू
ब्यागहरू पनि बेच्नुहुन्छ यहाँनिर? नयाँ ब्याग, स्कुलको ब्यागहरू।
ब्यागहरू नयाँ ब्याग यहीँ एक वर्ष वारेन्टी यहीँ बनेका,
यहीँबाट लान्छौँ त, अन्तबाट किन्नुभन्दा यहाँबाट लगो।
हजुर हजुर, त्यही त।
यहीँ बनेका हुन् नि त बाहिर पठाएका,
यहीँ बनेको
ए सबै
बाहिरभन्दा चाहिँ अलिक महँगो चाहिँ महँगो।
अलिकति महँगो हुन्छ तर राम्रो हुन्छ।
राम्रो त हुन्छ नि त, अब दर हो त्यही भएर
ऊ हाम्रो नानी 500को ब्याग किनिदिनु भन्थ्यो, यहाँ आएर 1400 हालिदिन्छ। अब 500को किनो 6 महिना टिक्दैन
हो सही हो।
500 किनो, तिनवटा चारवटा, यो एउटाले 500को टिक्छ, चारवटा ब्याग
यो भए।
ए राम्रो हो नि।
अनि पापा
ओके गाइज, मलाई पनि थाहा थिएन होइन, यहाँ मेरो मामा हुनुहुन्छ है, मामालाई चाहिँ पनि यहाँ आउँदाखेरि सोध्छु क्या, अरूलाई त म डाइरेक्ट जान्थेँ। यहाँनिर भट्टराई जुत्ता दोकान छ नि पर, हजुर
ए यहाँ पनि पर।
अनि पर चाहिँ हजुर भट्टराई मामाले पनि पर्नुहुन्छ अब। हुन्छ, म भोलि आउँछु है त। गाइज नि मलाई पनि थाहा थिएन है, तपाईँ रामधुनी आसपासमा बस्नुहुन्छ, झुम्कामा बस्नुहुन्छ, तपाईँ नयाँ हुनुहुन्छ, तपाईँको ब्यागमा समस्या छ, तपाईँ नयाँ ब्याग चाहिन्छ या तपाईँको नयाँ ब्याग रिपेयरिङ गर्नुपर्ने छ भने तपाईँ आउन सक्नुहुन्छ यहाँनिर सम्झना ब्याग रिपेयरिङ सेन्टरमा। चट्ट आउनुहोस्, ब्याग बनाउनुहोस्, हामीले पनि बनाउनु दिएको छौँ है। अनि ठ्याक्कै तपाईँलाई नजिकै भनेको चाहिँ तपाईँलाई ठ्याक्क देख्दाखेरि साई हस्पिटल यहाँनिर छ, यहाँ टक्कै भित्रपट्टि रहेको छ होइन, आउन सक्नुहुन्छ। अब चाहिँ हामी यहाँबाट अगाडि बढ्छौँ। ओइ भान्जा, त्यसो भए आज यहाँ बन्दैन भनेपछि इटरी जाउँ, इटरी एक लट इटरी जाउँ, त्यस पछाडि एक राउन्ड घुमौँ अनि आउँ।
हजुर।
एउटा सानो काम पनि छ ल, बस बस। अल्लो नगरिकन आउनुपर्छ। ए अब यहाँ बाटो हेर्नुपर्छ। इटरी 7 किलोमिटर छ यहाँबाट।
पुल हुँदैछ हौ त्यो।
के नानी?
त्यो क्या अगाडिको त्यो बक्सी के भन्ने बक्सी स्यालुन भयो नि त्यो।
ओके, अब बढौँ अगाडि। एउटा कोक निकाल न, कोक निकालिदिनु अलिकति। बन्द गरिदियो।
1 hour later.
Okay guys, अहिले चाहिँ हामी इटरी आएको थियौँ अनि यहाँ काम सानो काम थियो होइन, अनि काम कम्प्लिटली सकियो। अनि अब हामी घर फर्किँदैछौँ यहाँबाट। ल भान्जा क्यामेरा पक्ड। कि यतै बस्ने हो?
हजुर।
जाने कि यतै बस्ने?
जाने।
सबै कुरा सही भयो है, एउटा कुरा लास्ट गलत भयो क्या। त्यत्रो इटरीको मेन काम भनेको चाहिँ हाम्रो कस्तो ब्रेड भनेदेखि ब्रेडै बिर्सेछ त्यहाँनिर, एकदम फ्रेस भर्खर बनाएको पाइन्थ्यो, मार्ने होइन। अब दाइकोमा पाएन भने त बिजोग हुन्छ। एकपल्ट त्यहाँ गयो हेरौँ, फर्केर इटरी जाने कुरा भएन, त्यहाँ ब्रेड बिर्स्यो नि। उहीँ गयो फेरि कस्तो ल्याङ भयो भने तनाव, गाली खाइनै पऱ्यो, पाएन भने त फेरि। के गर्यो त्यहाँ रोडमा हेर न, त्यहाँ हेर न, ऊ यहाँको हाम्रो उता बिच रोडमा एउटा आन्टी बसिरहनु भएको थियो, हेर न गाडीले हान्छ र ऊ सायद बन्दै बस्नुहुन्छ उता, गाडीले के भएर उयो भयो भने त गाह्रो हुन्छ,
त्यो पनि झुम्कामै आउँछन् अनावश्यक मान्छे के गर्नु।
गाह्रो छ। हेल्प गर्नुपर्छ नि मान्छे,
अँ।
त्यो गाडीले हान्यो भने मान्छे ज्यान त जे हो भने।
अँ।
म त्यो दाइकोमा जाउँ, दाइको पनि हुन्छ हौ, त्यहाँ दाइकोमा हामीसँग ब्रेड छ, ब्रेड सानो सानो भनेको थियौँ नि, ठिक हुन्छ। कति हो? झर पैसा।
गाइज अहिले हामीले ब्रेड किनिसकेको छौँ है। ओके, जसले पनि किन्दाखेरि एक्सपायरी डेट हेर्नुपर्छ। म अब यहाँबाट घरतर्फ। धन्न ब्रेड पाइयो, नत्र अहिले दरोगालाई खाइन्थ्यो। किनभने मेन कुरा भनेको त्यहाँ अलिकति निस्किनु पर्ने थियो इटहरीमा एक ठाउँमा होइन। अनि ब्रेड चाहिँ मस्ट 50 पल्ट भनेको थिएँ ब्रेड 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 भनेर है। अनि उहीँ पुगेर बिर्स्यो, धन्न यहाँ दाइकोमा पायो, नत्र त गाली खाइन्थ्यो बाबु। ओके गाइस, फाइनल्ली यतिखेर चाहिँ हामी our home sweet home आइसकेको छौँ। फाइनली फाइनल्ली फाइनली गाइस, घर आयो, घर आयो। गाइस, ब्रेड मगाउने मान्छे हो सुतिरहनु भएको छ है। अनि गाइस अहिले चाहिँ हामी घर आइसकेको छौँ। भान्सा लुगा फेरिसकेँ। भान्सा कस्तो भयो राइड?
राम्रो।
मजा आयो, सुपर डुपर हिट एकदमै। जाऊ लुगा फेर। ओके आज अहिले हामी घर आइसकेको छौँ होइन। अनि ब्रेड ल्याउने मान्छे त देखाएर पनि सुतिरहेको छिन्, एक्लै खाइदिनु पर्यो ब्रेड ल्याएर। मम्मी पनि उता उहाँ हुन्छ पुरा बसिरहनु छ। अब म पनि लुगा फेर्छु।